नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी कुनै पनि जातकको कुण्डलीमा चन्द्रमा ग्रह यदि लग्न स्थानमा प्रथम भावमा गएर बसेको छ भने त्यसले व्यक्तिको जीवनमा कस्तो प्रकारको परिणाम दिन्छ भन्ने विषयमा अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्न लागिरहेका छौँ। चन्द्रमा ग्रहलाई नवग्रहमा सबैभन्दा महत्त्वपूर्ण ग्रहको रूपमा लिने गरिन्छ, किनभने चन्द्रमा ग्रह सुखको कारक ग्रह हो। कुण्डलीमा यदि चन्द्रमा ग्रह खराब छ भने व्यक्तिले दुःख प्राप्त गर्छ र चन्द्रमा यदि शुभ स्थितिमा बसेको छ र चाहिँ शुभ प्रभावमा छ भने व्यक्तिले जीवनमा सुख प्राप्त गरिरहेको हुन्छ। सोही कारणले गर्दा मन दुखी भयो भने हामीलाई चाहिँ अरू कुनै पनि कुराले सुख दिन सक्दैन, किनभने डिप्रेसनमा गएको मान्छेलाई कुनै पनि कुराले खुसी बनाउन सक्दैन। सोही कारणले गर्दा व्यक्तिको मानसिक रूपमा व्यक्ति मजबुत भयो भने व्यक्तिका बाहिरी अवस्थाहरू, भौतिक आवश्यकताहरू पुरा नभए तापनि व्यक्ति प्रसन्न रहन्छ। हामीले यस्ता उदाहरणहरू धेरै देखिरहेका छौँ। सोही कारणले गर्दा कुण्डलीमा चन्द्रमा ग्रहले धेरै कुराहरूको रिप्रेजेन्ट गरिरहेको हुन्छ। यसले चाहिँ माताको कारक, आमाको स्वास्थ्य अवस्थाको कुराहरू, व्यक्तिको मानसिक स्थिति कस्तो रहन्छ, व्यक्ति कतिको प्रसन्न रहन्छ, व्यक्ति ज्ञान सम्मान प्राप्त गर्छ कि गर्दैन, व्यक्ति कतिको सरल र शान्त रहन्छ जस्ता अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरू हामीले चन्द्रमाबाट हेर्छौँ भने व्यक्तिको भूमि, भवन, वाहन, व्यक्तिले चाहिँ नि प्रपर्टी किन्न सक्छ कि सक्दैन, प्रपर्टीको सुख प्राप्त गर्न सक्छ कि सक्दैन, भवन भनेको व्यक्तिले चाहिँ घरको सुख प्राप्त गर्न सक्छ कि सक्दैन, घरको मात्रै होइन, यदि चन्द्रमा खराब भयो भने व्यक्ति कुनै रेन्टमा लिएर बसेको, भाडामा बसेको कोठामा पनि व्यक्तिले चाहिँ सुख प्राप्त गर्न सक्दैन। व्यक्तिको गाडी किने तापनि चन्द्रमा खराब छ भने व्यक्तिले त्यो गाडीमा बसेर त्यसको सुख प्राप्त गर्न सक्दैन, किनभने चतुर्थ भावको नैसर्गिक रूपमा हामीले चतुर्थ कर्कट राशिको स्वामी ग्रह नै चन्द्रमालाई मान्ने गर्दछौँ। सोही कारणले गर्दा चन्द्रमा ग्रह अत्यन्त इम्पोर्टेन्ट, अत्यन्त महत्त्वपूर्ण ग्रह भएको कारणले गर्दा कुण्डलीमा यो शुभ हुनु चाहिँ जरुरी हुन्छ। अब आजको बसाइमा हामी लग्न स्थानमा प्रथम भावमा यदि बसेको छ चन्द्रमा भने त्यसले व्यक्तिलाई कस्तो परिणाम दिन्छ, कुन अवस्थामा शुभ दिन्छ र कुन अवस्थामा अशुभ दिन्छ भन्ने विषयमा अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। विशेष गरेर लग्नबाट हामी सबैलाई थाहा छ, लग्नबाट व्यक्तिको शारीरिक कुराहरू, व्यक्तिको मनस्थिति, सोच विचार, गुण स्वभावको कुराहरू, व्यक्तित्व विकास कसरी हुन्छ र व्यक्तिको चाहिँ आयुको कुराहरू र शारीरिक कष्टको कुराहरू विचार पनि हामीले लग्न भावबाट गर्छौँ। व्यक्तिको चाहिँ नि हेर्दाखेरि व्यक्ति चाहिँ कस्तो देखिन्छ, व्यक्तिको सोच्ने तरिका, थर्ड प्रोसेस कस्तो छ भन्ने कुराहरू पनि हामीले लग्न भावबाटै विचार गर्छौँ। सोही कारणले गर्दा जब लग्नमा चन्द्रमा गएर बस्दिन्छ यस्तो अवस्थामा के हुन्छ भने व्यक्तिको चाहिँ नि चन्द्रमाको एटिट्युडहरू, चन्द्रमाको गुण र स्वभावहरू व्यक्तिको स्वभावमा डाइरेक्ट कनेक्ट भइरहेको हुन्छ। सोही कारणले गर्दा यस्तो व्यक्तिमा चाहिँ कस्ता प्रकारका चाहिँ गुणहरू हुन्छन् र कुन अवस्थामा चाहिँ व्यक्तिमा अत्यन्त पोजिटिभ गुणहरू हुन्छन् चन्द्रमाका र कुन अवस्थामा नेगेटिभ गुणहरू हुन्छन् भन्ने कुराहरू केही शास्त्रीय पोइन्टहरूबाट हामी बुझ्ने प्रयास गरौँ। विशेष गरेर बृहत पराशर होरा शास्त्र जुन ज्योतिषको सबैभन्दा महत्त्वपूर्ण चाहिँ एउटा पुस्तक मान्ने गरिन्छ, त्यो पुस्तकको आधारमा चाहिँ मैले एउटा श्लोक लेखेको छु, यो श्लोकलाई बुझ्ने प्रयास गर्नुहोला। चन्द्रेण लग्ने यदि पश्यति स्थिरम रूपम मनोवृत्तिमथापि सौम्यताम सीतांशु भाव सुखदः प्रजायते सौम्यः प्रकृत्यो मनुजः प्रसीदति। यसले के भनिरहेको छ भने चन्द्रेण लग्ने यदि पश्यति स्थिरम, यदि चन्द्रमाले लग्न भावलाई देख्दा मात्रै पनि यस्तो प्रकारको परिणाम हुन्छ र स्थित हुँदाखेरि ग्रहले जहाँ बसेको छ त्यो भावमा पूर्णतया प्रभाव पार्छ भने ग्रहले जहाँ दृष्टि दिन्छ त्यहाँ पनि उसले पूर्णतया प्रभाव पारिरहेको हुन्छ। सोही कारणले गर्दा यदि लग्न स्थानमा देख्दाखेरि अथवा लग्नमा स्थित हुँदा चन्द्रमाले कस्तो प्रकारको परिणाम दिन्छ भने चन्द्रेण लग्ने यदि पश्यति स्थिरम, यदि चन्द्रमाले लग्न भावमा स्थित भएको छ अथवा दृष्टि नै दिएको छ भने पनि रूपम मनोवृत्तिमथापि सौम्यताम, रूपम व्यक्ति अत्यन्त सुन्दर हुन्छ। भनिन्छ रोहिणीसँग चन्द्रमाको विवाह भएको थियो र चन्द्रमाको सुन्दरताको कारणले गर्दा चाहिँ नि रोहिणीका अरू पनि जति पनि दिदीबहिनीहरू थिए, जम्मा 27 वटी चाहिँ दक्षका कन्याहरू सबैको विवाह चाहिँ नि चन्द्रमासँग गराइदिएको प्रसङ्गहरू पनि पुराणमा आउने गर्दछ। सोही कारणले गर्दा अत्यन्त सुन्दरता चाहिँ नि चन्द्रमाको चाहिँ नि सुन्दर, अत्यन्त सुन्दरता चाहिँ चन्द्रमासँग भएको कारणले गर्दा चन्द्रमा जब लग्नमा बसेको व्यक्ति, लग्नमा चन्द्रमा बसेको व्यक्ति अत्यन्त सुन्दर हुने गर्दछ, अत्यन्त सुन्दर हुने गर्दछ, अत्यन्त आकर्षित यस्तो व्यक्तिको व्यक्तित्व हुने गर्दछ। यस्तो व्यक्तिलाई देखेर हरेक मान्छेहरू चाहिँ नि लोभिने गर्छन्, यानि कि मन पराउने गर्छन् यस्तो व्यक्तिलाई। दोस्रो व्यक्तिहरूलाई आफूतिर खिच्नको लागि यस्तो व्यक्ति अत्यन्त सामर्थ्यशाली भइरहेको हुन्छ। मनोवृत्तिम, मनोरूपम भनेको रूप त सुन्दर हुन्छ हुन्छ, मनोवृत्तिम भनेको व्यक्तिको मानसिक वृत्ति पनि यस्तो हुन्छ, व्यक्ति अत्यन्त मनमै व्यक्तिको अत्यन्त दया र करुणाको भावनाको कारणले गर्दा यस्तो व्यक्तिले अरूलाई प्रभाव पारिरहेको हुन्छ भन्ने खालको चाहिँ यसले अर्थ दिइरहेको छ। सौम्यताम, मनोवृत्ति कस्तो हुन्छ? सौम्यताम भनेको अत्यन्त सौम्य खालको एउटा चाहिँ सौम्यता हुन्छ, अर्को क्रूरता हुन्छ। सौम्यता भनेको के हो भने सबैलाई आफ्नोपनले सबैलाई बाँध्न सक्नु नै व्यक्तिको सौम्यताको चाहिँ एउटा गुण हुने गर्दछ। सीतांशु भाव, सीतांशु भनेको चन्द्रमाको जस्तै भाव भनेको स्वभाव हुने गर्दछ। यस्तो व्यक्तिको शान्त स्वभाव हुने गर्दछ। चन्द्रमाको जस्तै भनेको चन्द्रमालाई शान्तिको प्रतीक मान्ने गरिन्छ, शीतलताको प्रतीक मान्ने गरिन्छ। यस्तो व्यक्तिको स्वभाव उग्र हुँदैन, व्यक्तिको स्वभाव अत्यन्त शान्त हुन्छ, व्यक्ति चाहिँ अत्यन्त अनुशासित हुन्छ, असल हुन्छ यस्तो व्यक्ति। सुखद भनेको व्यक्ति अत्यन्त सुखी हुन्छ, प्रजायते यस्तो अवस्थामा जान्छ। र यदि सौम्य प्रकृति हो, व्यक्तिको प्रकृति नै अत्यन्त सौम्य हुने गर्दछ, शान्त, सुशील, सुन्दर र अत्यन्त बुद्धिमान हुन्छ यस्तो व्यक्ति भनेर चाहिँ नि मनुज प्रसिद्धि भनेको त्यस्तो व्यक्ति अत्यन्त प्रसन्न भएर रहने खालको यस्तो व्यक्ति हुन्छ भनेर यसरी श्लोकमा व्याख्या गरिएको छ। अब मैले विशेष चाहिँ नि कुराहरू यहाँनिर मैले केही पोइन्टहरू लेखेको छु, यो कुराहरूलाई पनि म हजुरहरूलाई बताइदिन्छु। विशेष त कुन अवस्थामा चाहिँ अत्यन्त पोजिटिभ हुन्छ व्यक्तिलाई चाहिँ लग्नमा बसेको चन्द्रमाले कस्तो पोजिटिभ फल दिन्छ भन्दा, यदि चाहिँ नि चन्द्रमा विशेष त वृष राशिमा चन्द्रमा उच्चको हुने गर्दछ, 2 नम्बरको अङ्कमा यदि लग्नमा बसेको छ चन्द्रमा भने यसलाई चाहिँ उच्चको चन्द्रमा मानिन्छ। जब ग्रह उच्चको भएर बस्छ तब ग्रहले आफ्नो प्रभाव पूर्णतया दिने गर्दछ, पूर्णतया ऊ चाहिँ नि आफ्नो कारकत्वलाई निभाउने गर्दछ। सोही कारणले गर्दा जति पनि मैले यहाँ माथि बताएँ श्लोकमा, यदि उच्चको छ भने पूर्णतया व्यक्तिमा घटित भइरहेको हुन्छ। यदि 4 भनेको यदि सोग्री भएर बसेको छ चन्द्रमा, चन्द्रमा यदि आफ्नै राशिमा बसेको छ भने 4 नम्बरको अङ्क छ र त्यहीँनिर लग्नमा चन्द्रमा बसेको छ भने पनि व्यक्तिमा चाहिँ अत्यन्त राम्रो, अत्यन्त शुभ प्रकारको फल प्राप्त भएको हुन्छ। र यदि चाहिँ नि मीन राशि अर्को 1 भनेको मेष, सिंह र धनु राशिमा बसेको छ भने पनि यसलाई चाहिँ श्रेष्ठ मानिन्छ। किनभने मेष राशि भनेको चन्द्रमाको मित्र मङ्गल ग्रहको राशि भएको कारणले गर्दा मित्रको घरमा राशिलाई घर मान्ने गरिन्छ सामान्यतया। यदि मेष राशिमा बसेको छ चन्द्रमा भने पनि व्यक्तिलाई अत्यन्त श्रेष्ठ फल दिन्छ। यस्तो व्यक्ति अत्यन्त बढी क्रिएटिभ हुने गर्दछ। यस्तो व्यक्ति चाहिँ अत्यन्त सङ्घर्षशाली र सफलता प्राप्त गर्ने खालको प्रतिस्पर्धात्मक काममा यस्तो व्यक्ति सधैँभरि अगाडि चाहिँ सर्ने र विजय प्राप्त गर्ने खालको पनि हुन्छ। सिंह राशि जुन सूर्यको प्रभाव, एउटा राजाको जस्तो स्वभाव चाहिँ मनस्थिति लिएर व्यक्तिले अगाडि बढिरहेको हुन्छ भने धनु राशि जुन बृहस्पतिको मूल त्रिकोण राशि, यी राशिहरूमा मित्रको राशि भएको कारणले गर्दा विशेष शुभ फल 2, 4 र 12 मा दिन्छ र मेष, सिंह र धनु राशिमा पनि यसले शुभ दिन्छ। र शुभ प्रभावको मैले कुरा गरिरहेको छु। शुभ प्रभाव भनेको के हो भने यदि ग्रह शुभ स्थानको स्वामी भएर बसेको छ, यदि केन्द्रको स्वामी भएर लग्नमा बसेको छ, अथवा त्रिकोणको 5, यदि 4 नम्बरको राशि 4 नम्बरको अङ्क कुण्डलीमा यदि चाहिँ नि 1, 4, 7, 10 मा चाहिँ नि 4 नम्बरको अङ्क यदि चाहिँ पहिलो भाव, चतुर्थ भाव, सप्तम भाव अथवा दशम भावमा चाहिँ नि छ, अथवा पञ्चम र नवम भावमा यदि 4 नम्बरको अङ्क छ र त्यसको स्वामी चन्द्रमा यदि लग्नमा बसेको छ भने त्यसलाई अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। र यदि चाहिँ नि चन्द्रमा शुभ भावेशको साथमा छ, आफ्नो राशि चाहिँ नि यहाँ छैन, नवम भावमा छैन, तर पनि नवमेश ग्रहको साथमा यदि लग्नमा बसेको छ अथवा लग्नेश ग्रहकै साथमा लग्नमा बसेको छ भने पनि त्यो अवस्थामा चन्द्रमालाई अत्यन्त शुभ मान्ने गरिन्छ। शुभ ग्रहको दृष्टि यदि चन्द्रमालाई प्राप्त भएको छ भने पनि त्यो अवस्थामा चन्द्रमा ग्रहलाई अत्यन्त शुभ मान्ने गरिन्छ। जस्तो कि बुध ग्रह, शुक्र ग्रह, बृहस्पति ग्रहलाई नैसर्गिक रूपमा शुभ ग्रह मानिएको छ। अब कुण्डलीमा यदि चाहिँ नि अष्टम भावको स्वामी अथवा छैटौँ भावको स्वामी, अष्टम भावको स्वामी अथवा बाह्रौँ भावको स्वामीको साथमा कनेक्सन बनाएको छ भने त्यसलाई कतिपय अवस्थामा पीडित मान्ने गरिन्छ। राहु र केतुको साथमा छ भने पनि चन्द्रमालाई पीडित अथवा कमजोर मान्ने गरिन्छ। अब मैले बताएँ हजुरहरूले शुभ प्रभाव कस्तो हुन्छ भनेर पक्कै पनि बुझ्नुभयो होला। अब कुरा गरौँ शुभ स्थितिमा बसेको चन्द्रमाले व्यक्तिलाई कस्तो प्रकारको परिणाम दिन्छ त।
व्यक्ति आकर्षक व्यक्तित्व हुने गर्दछ। यस्तो व्यक्तिको व्यक्ति एउटा चाहिँ नि अरूलाई प्रभाव पार्ने खालको व्यक्तित्व चाहिँ नि उसको हुने गर्दछ। यानि कि यस्तो व्यक्तिको व्यक्तित्वलाई कसैले आलोचना गर्दैनन्। व्यक्तित्वलाई राम्रो आकर्षक कतिखेर भनिन्छ भने जसको व्यक्तित्व अत्यन्त विशुद्ध होस्, जसको चाहिँ नि जीवनमा कुनै पनि कलङ्क लागेको नहोस्, त्यो खालको व्यक्तित्वलाई आकर्षक व्यक्तित्व भनिन्छ। केवल बाहिरबाट हेर्दाखेरि उसको लुक्स चाहिँ नि अत्यन्त राम्रो छ भने त्यसलाई आकर्षक व्यक्तित्व भनिँदैन। उसको व्यक्तित्वमा, उसको जीवनमा कुनै पनि एउटा अपमानको अथवा गलत कर्मको यदि दाग लागेको छैन भने त्यो अवस्थामा चाहिँ हामीले के भन्छौँ, त्यो व्यक्तिको व्यक्तित्व अत्यन्त आकर्षक व्यक्तित्व भनेर भन्छौँ। चन्द्रमा लग्नमा शुभ स्थितिमा बसेको छ भने व्यक्तिको व्यक्तित्व अत्यन्त आकर्षक हुने गर्दछ। र प्रसन्नता, यस्तो व्यक्ति सधैँ प्रसन्न रहने गर्दछ, किनभने प्रसन्नताको ग्रह नै चन्द्रमा हो, सुखको कारक ग्रह नै चन्द्रमा हो। जब शुभ स्थितिमा लग्न भावमा गएर बस्छ व्यक्ति अत्यन्त सुखी हुन्छ, किन लग्न भाव भनेको शुभ स्थान हो। शुभ स्थानमा बसेको ग्रहले व्यक्तिलाई चाहिँ नि विशेष गरेर शुभ फल प्रदान गर्छ। अशुभ स्थानमा ग्रह बस्यो भने त्यो ग्रह कमजोर हुन्छ, पीडित हुन्छ, अशुभ हुन्छ र त्यसले जीवनमा दुःख र कष्ट व्यक्तिको जीवनमा प्रदान गरिरहेको हुन्छ। विशेष त त्यो ग्रहको दशा र अन्तर्दशाको टाइममा चाहिँ व्यक्तिलाई अत्यन्त दुःख र कष्टहरू प्राप्त भइरहेको हुन्छ। सोही कारणले गर्दा प्रसन्नता चन्द्रमाबाट नै आउने गर्दछ। विद्वान हुने गर्दछ यस्तो व्यक्ति, अत्यन्त बुद्धिमान हुने गर्दछ यस्तो व्यक्ति। शारीरिक सुख व्यक्तिले प्राप्त गर्छ। कसरी भन्नुहुन्छ भने सुखको कारक चन्द्रमा हो र शरीरको भाव भनेको प्रथम भाव हो। प्रथम भावमा जब चन्द्रमा ग्रह शुभ स्थितिमा बस्छ तब व्यक्तिले फिजिकल्ली चाहिँ नि धेरै कष्ट प्राप्त गर्दैन। व्यक्ति आराम चाहिँ नि आरामसँग बस्न सक्ने हुन्छ। कहिले यता दुख्ने, कहिले यता दुख्ने, कहिले यता दुख्ने हुँदैन व्यक्तिलाई। व्यक्तिलाई चाहिँ नि एउटा आनन्दको जिन्दगी, किन शरीर सुखी भयो भने शरीर मात्रम खलु धर्म साधनम, शरीर सुखी भयो भने मात्रै व्यक्तिले जीवनमा अरू सुखको उपभोग अथवा अनुभव गर्न सक्छ। सोही कारणले यदि लग्न भावमा शुभ स्थितिमा चन्द्रमा बसेको छ, मैले शुभ स्थिति के हो माथि बताइसकेको छु, शुभ स्थितिमा बसेको चन्द्रमाले व्यक्तिलाई शारीरिक सुख प्रदान गर्छ। यात्रा प्रेमी, लग्नमा बसेको चन्द्रमाले व्यक्तिलाई यात्रा प्रेमी बनाउँछ, किन चन्द्रमा भनेको मुभमेन्टको कारक ग्रह हो। व्यक्ति चाहिँ नि हिँडिरहने खालको, चन्द्रमा सबैभन्दा छिटो सौर्यमण्डलमा चाहिँ नि राशि परिवर्तन गर्ने, चल्ने गतिशील ग्रह मानिन्छ। ग्रहहरू सबै गतिशील हुन्छन्, त्यसमा सबैभन्दा गतिशील ग्रहको रूपमा हामीले चन्द्रमालाई लिन्छौँ। जब चन्द्रमा लग्नमा बस्छ यस्तो व्यक्ति गतिशील हुने गर्दछ। भूमि, भवन र वाहनको सुख व्यक्तिले प्राप्त गर्छ, किन चन्द्रमालाई सुखको कारक ग्रह मानिन्छ। मैले अगाडि पनि बताएको थिएँ, यदि चन्द्रमा चतुर्थ स्थानको नैसर्गिक स्वामी भएको कारणले गर्दा लग्नमा बसेको चन्द्रमाले व्यक्तिलाई भूमिको सुख दिन्छ। जग्गा किनेर त्यो जग्गाबाट व्यक्तिले चाहिँ सुख प्राप्त गरिरहेको हुन्छ। व्यक्तिले घर बनाउँछ, त्यो घरको सुख प्राप्त गर्छ। कतिपय मान्छेले दुःख गरेर घर बनाउँछन्, तर पनि व्यक्ति आफैले घरको सुख प्राप्त गर्दैन, भाडामा लाएर पैसा कमाउने भन्छ, आफू डेरामा बसेर दुःखै प्राप्त गर्छ। किन? त्यो पनि चन्द्रमा खराब भएकै कारणले गर्दा हो। र चन्द्रमा यदि शुभ स्थितिमा छ, व्यक्तिले घर बनाउँछ, भत्केकै घरमा पनि व्यक्ति सुखी भएर बस्छ। चन्द्रमा त्यो खालको प्लानेट हो। अब चाहिँ नि वाहन भनेको व्यक्तिले गाडी घोडाको सुख प्राप्त गर्छ। व्यक्तिले चाहिँ नि गाडी किन्छ, त्यो बेच्नु पर्दैन, त्यसको सुख प्राप्त गर्छ। लामो समयसम्म गाडी चढ्न सक्छ व्यक्तिले। गाडी परिवर्तन गरेर चाहिँ नि सुरुमा एउटा सस्तो गाडी किनेर पछाडि महँगो गाडी किन्न सक्ने अवस्था हुन्छ। तर चन्द्रमा खराब भयो भने व्यक्तिले महँगो गाडी किन्छ, पछाडि त्यो गाडीबाट व्यक्ति तल झर्दै झर्दै अन्तिममा मोटरसाइकल हुँदै हुँदै साइकलतिर झर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। मातृ सुख र स्वास्थ्यको कारक, यदि चन्द्रमा कुण्डलीमा लग्न स्थानमा बसेको छ, शुभ स्थितिमा बसेको छ भने व्यक्तिलाई आमाको सुख प्राप्त हुन्छ, मातृ सुख, मातृ प्रेम प्राप्त हुन्छ। आमाको सुख भनेको संसारमा सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण सुख भनेर लिने गरिन्छ। संसारको सर्वश्रेष्ठ सुख भनेको मातृ सुख हो। त्यो मातृ सुख व्यक्तिलाई प्राप्त हुन्छ, बच्चा बेलामा पनि प्राप्त हुन्छ र व्यक्तिलाई चाहिँ एउटा चाइल्डको बेलामा, चाइल्डहुडको चाहिँ अवस्थामा व्यक्तिलाई चाहिँ नि अत्यन्त कष्ट प्राप्त हुन्छ। यदि चन्द्रमा खराब छ भने, कुनै पनि बच्चाको कुण्डलीमा चन्द्रमा खराब छ भने त्यो व्यक्ति, त्यो बच्चा चाहिँ नि जन्मेको केही समयसम्म त्यसलाई के भनिन्छ, बाल अरिष्टको स्थिति भनिन्छ। यदि कुण्डलीमा चन्द्रमा खराब छ भने व्यक्तिको बाल अरिष्टको चाहिँ नि हामीले विचार गर्नुपर्ने हुन्छ, किनभने चन्द्रमालाई एउटा मातृत्वको कारक, एउटा चाहिँ बालहुडको कारक, चाइल्डहुडको कारक ग्रह मान्ने गरिन्छ। हामीले चाहिँ विशेष गरेर मातृ सुख, आमाको स्वास्थ्य अवस्था कस्तो रहन्छ, आमाको कारणले व्यक्तिको जीवनमा चाहिँ सुख प्राप्त हुन्छ कि अथवा चाहिँ तनाव प्राप्त हुन्छ, व्यक्तिले आमालाई चाहिँ पाल्न सक्छ कि सक्दैन भन्ने कुराहरू पनि हेरिन्छ। जुन लग्नमा बसेको चन्द्रमाले शुभ स्थितिमा बस्दा व्यक्तिलाई चाहिँ मातृ सुख पनि प्राप्त हुन्छ, व्यक्तिलाई एउटा बच्चा अवस्थामा पनि सुख प्राप्त भइरहेको हुन्छ, शारीरिक रूपमा पनि व्यक्तिलाई सुख प्राप्त भइरहेको हुन्छ। अब मन शान्त हुन्छ यस्तो व्यक्तिको, किनभने मनको भावको स्वामी नैसर्गिक रूपमा चन्द्रमा हो। जब चन्द्रमा राम्रो भयो भने मन राम्रो भयो। चन्द्रमा जब चाहिँ यदि पीडित भएन भने व्यक्तिको मन पीडित भएन, मानसिक रूपमा व्यक्ति अत्यन्त सुखी भयो। जब लग्न स्थानमा यदि शुभ राशिमा गएर चन्द्रमा बस्छ तब व्यक्ति मानसिक रूपमा पीडित हुनु पर्दैन। अब कुरा गरौँ व्यक्तिलाई चाहिँ नि चञ्चलता। यस्तो व्यक्ति अत्यन्त चञ्चल हुन्छ। मैले अगाडि पनि भने मन चञ्चल हुन्छ नि त, मनको कारक नै चन्द्रमा भएको कारणले गर्दा जब चन्द्रमा ड्रिभन, चन्द्रमा लग्नमा आएर बसेको व्यक्ति कस्तो हुन्छ भने अत्यन्त चञ्चल हुन्छ, अत्यन्त चञ्चल हुन्छ, स्वभावहरू चेन्ज गरिरहन्छ यस्तो व्यक्तिले, निर्णयहरू अत्यन्त धेरै चेन्ज गरिरहने खालको हुन्छ। यस्तो व्यक्तिले कुनै निर्णयमा अडिग भएर रहनको लागि चाहिँ गाह्रो हुन्छ। त्यो खालको स्थिति चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ लग्नमा बसेको चन्द्रमा। यस्तो व्यक्ति अत्यन्त सृजनशील हुन्छ, कलाकारिता क्षेत्रको सृजनशीलताको एउटा चाहिँ नि कारक पनि हामीले चन्द्रमालाई मान्छौँ। यस्तो व्यक्तिमा अत्यन्त सृजनशीलता हुने गर्दछ, रचनात्मक चाहिँ नि कामहरू यस्तो व्यक्तिले, आर्टिस्टिक ट्यालेन्टहरू, किन कलाको स्वामी चन्द्रमालाई मान्ने गरिन्छ। जति पनि काव्यहरू, ठुल्ठुला चाहिँ नि रसहरू छन्, जति पनि चाहिँ नि गीतहरू छन्, ती गीतहरूमा हामीले चन्द्रमाको गुणगान गाएको देख्छौँ। चन्द्रमासँग जोडेर धेरैवटा कृत्यहरू चाहिँ नि रचना भएका देख्छौँ। अँधेरी रातको अथवा जुनेली रातको चाहिँ नि हामीले धेरै गीतहरू सुनिरहेका हुन्छौँ। यसको मतलब के हो भने चन्द्रमा लग्नमा बसेको व्यक्तिलाई यस्तो गीतहरूप्रति, यस्तो रचनाहरूप्रति, सिर्जनाप्रति यस्तो व्यक्ति अत्यन्त बढी प्रेरित हुने गर्दछ। सृजनशीलता यस्तो व्यक्तिमा अधिक हुने गर्दछ। विशेष त व्यक्ति भावुक हुन्छ, इमोसनल हुन्छ व्यक्ति। किन इमोसनको कारक ग्रह नै लग्नमा आएपछि व्यक्ति इमोसन ड्रिभन भयो, इमोसनले व्यक्तिलाई ड्राइभ गरिरहेको हुन्छ, व्यक्ति भावुक हुन्छ, संवेदनशील हुन्छ यस्तो व्यक्ति, कल्पनाशील हुन्छ यस्तो व्यक्ति, कल्पना गरिरहने खालको हुन्छ यस्तो व्यक्ति। र यस्तो व्यक्ति दया र करुणावान हुने गर्दछ, हैन। अरूलाई चाहिँ एउटा सहानुभूति, दया गर्ने, शान्ति, किनभने चन्द्रमाले कहिल्यै पनि कसैलाई पनि कष्ट दिँदैन। सूर्यको तापले व्यक्तिलाई चाहिँ नि पीडा दिन सक्छ, तर चन्द्रमाको शीतलताले कसैलाई पनि पीडा दिँदैन। चन्द्रमा अत्यन्त सौम्य र शान्तिको प्रतीक भएको कारणले गर्दा साहित्य, सङ्गीत, कलामा यस्तो व्यक्तिको अत्यन्त धेरै रुचि हुने गर्दछ। मैले अगाडि पनि कुरा गरिहालेँ, जति पनि रचनाहरू छन्, जति पनि गीतहरू छन्, जति पनि प्रेमका कुराहरू छन्, त्यसमा चन्द्रमाको चाहिँ नि उदाहरण हामीले देखेकै छौँ, सुनेकै छौँ। र हामीले लोकप्रियता, व्यक्तिलाई लोकप्रियता केले बनाउँछ? व्यक्तिको इमान्दारिताले व्यक्तिलाई लोकप्रियता बनाउँछ। व्यक्तिको शान्ति, व्यक्तिको इमान्दारिता, व्यक्तिको चाहिँ असल स्वभावको कारणले गर्दा, व्यक्तिको चाहिँ नि एउटा आकर्षक व्यक्तित्वको कारणले गर्दा व्यक्तिलाई लोकप्रिय बनाइरहेको हुन्छ। कलाकारिता र चाहिँ एउटा दया र करुणाको गुणको कारणले गर्दा व्यक्तिलाई लोकप्रियता प्राप्त भइरहेको हुन्छ। सोही कारणले गर्दा यदि कुनै पनि व्यक्तिको कुण्डलीमा लग्न स्थानमा शुभ भएर बसेको चाहिँ चन्द्रमा छ भने व्यक्ति अत्यन्त लोकप्रिय हुन्छ। समाजमा चाहिँ त्यस्तो व्यक्तिलाई अत्यन्त धेरै मान्छेले प्रेम गरिरहेका हुन्छन्। त्यो खालको गुणहरू पनि हामीले लग्नमा बसेको चन्द्रमाबाट देखिरहेका हुन्छौँ। सम्मान प्राप्त गर्छ यस्तो व्यक्तिले। र यस्तो किन व्यक्तित्व, जब व्यक्तित्वको भावमा लग्नको भावमा शुभ ग्रह शुभ स्थितिमा बसिदिन्छ नि, यस्तो व्यक्तिलाई सम्मान प्राप्त हुन्छ। दाम्पत्य सुख पनि प्राप्त हुन्छ, किनभने यहाँ बसेको ग्रहले प्रत्यक्ष रूपमा शुभ प्रभावमा बसेको शुभ ग्रहले प्रत्यक्ष रूपमा दाम्पत्य जीवनमा दृष्टि दिन्छ र यसले दाम्पत्य सुखलाई पनि वृद्धि गराइदिन्छ। पत्नी सुन्दर, सुशील, शान्त र अत्यन्त दयालु खालको यस्तो व्यक्तिले प्राप्त गरिरहेको हुन्छ र दाम्पत्य सुख पनि यस्तो व्यक्तिले प्राप्त गर्छ। अब यदि अशुभ अवस्थामा छ, जस्तो कि 8 नम्बरमा नीच राशिको मानिन्छ चन्द्रमालाई, 8 नम्बरको राशिमा चन्द्रमालाई नीचको मानिन्छ वृश्चिक राशिमा। यदि लग्नमा बसेको छ र यदि 8 नम्बरको अङ्कमा बसेको छ भने चन्द्रमा नीचको हुन्छ। शनिको राशिमा विशेष गरेर चन्द्रमालाई खराब मानिएको छ मानसिक स्थितिको लागि। अरू कुराहरूको लागि त म भन्दिनँ, किनभने कुनै पनि राशि जस्तो मकर राशिको व्यक्तिहरू, मकर राशिमा बसेको चन्द्रमा पक्कै पनि मकर राशिका व्यक्तिहरू हुन्छन्। सबै मकर राशिका व्यक्तिहरू चाहिँ अत्यन्त खराब हुन्छन्, पीडित हुन्छन् भन्ने कुरा त हुँदैन, तर पनि व्यक्तिलाई मानसिक शान्ति चाहिँ अलिकति प्राप्त गर्न कठिनाइ हुन्छ मकर राशिमा चन्द्रमा बस्दा। र चाहिँ 11 भनेको यदि कुम्भ राशिमा चन्द्रमा छ भने पनि व्यक्तिलाई कष्ट प्राप्त हुन्छ। अशुभ प्रभाव भनेको यदि चाहिँ छैटौँ भावको मालिक भएर लग्नमा बसेको छ, यदि अष्टम भावको मालिक भएर लग्नमा बसेको छ, अथवा द्वादश भावको मालिक भएर यदि लग्नमा बसेको छ भने, अथवा चाहिँ नि राहुको साथमा, केतुको साथमा, अथवा शनि मङ्गल जस्ता ग्रहहरूको चाहिँ नि साथमा बसेको छ र चाहिँ नि यदि पीडित भएर बसेको छ भने, अशुभ भावको स्वामी भएर लग्नमा बसेको छ अथवा अशुभ भावको स्वामी ग्रहको साथमा यदि लग्नमा बसेको छ, राहु र केतुको दुष्प्रभावमा छ अथवा पाप कर्तरी योगमा ग्रह बसेको छ, दुवैपट्टि चाहिँ पापी ग्रहहरू बसेका छन् भने त्यो अवस्थामा के हुन्छ, व्यक्तिको चन्द्रमा चाहिँ पीडित हुन्छ, कमजोर हुन्छ। त्यो अवस्थामा के हुन्छ, व्यक्तिलाई शारीरिक कष्ट प्राप्त हुन्छ, व्यक्तिलाई मानसिक अशान्ति प्राप्त भइरहेको हुन्छ, मन अशान्त रहन्छ, व्यक्तिको चाहिँ नि अवसाद पीडा भइरहेको हुन्छ, बार बार अस्थिरता, व्यक्तिले स्थिर भएर रहन सक्दैन, अनस्टेबल माइन्ड हुन्छ। यस्तो व्यक्ति अत्यन्त चाहिँ नि एउटा डिप्रेसनको, एन्जाइटीको स्थिति शिकार बन्न सक्छ। यस्तो व्यक्ति अपमानित हुनुपर्ने हुन्छ। लग्न भावमा जब चाहिँ कुनै ग्रह खराब भएर पीडित भएर बस्छ तब व्यक्तिलाई मान सम्मानको चाहिँ प्राप्ति हुँदैन, व्यक्तिले अपमान प्राप्त गर्नुपर्ने स्थिति हुन्छ। व्यक्तिलाई चाहिँ असुरक्षा महसुस हुने गर्दछ, किन यो भाव भनेको व्यक्ति स्वयं हो। जब यहाँनिर पीडित ग्रह आएर बस्थ्यो नि व्यक्तिलाई सपोर्ट नमिल्ने हुन्छ, ग्रहले नै व्यक्तिलाई बल दिइरहेको हुन्छ, इनर्जी दिइरहेको हुन्छ, शरीरलाई सञ्चालन ग्रहले गरिरहेको हुन्छ। जब पीडित भएर लग्न भावमा ग्रह आएर बस्दिन्छ नि तब व्यक्तिलाई असुरक्षा प्राप्त भइरहेको हुन्छ, असुरक्षा महसुस भइरहेको हुन्छ। स्थान परिवर्तन होइन, एक ठाउँमा स्टेबल भएर बस्न सक्दैन व्यक्ति, घर पनि चेन्ज गर्नुपर्ने हुन्छ, मैले अगाडि बताएको थिएँ गाडी चेन्ज गर्नुपर्ने हुन्छ र श्रेष्ठ गाडीतिर होइन व्यक्ति चाहिँ नि अलिकति निकृष्ट चाहिँ नि गाडीहरू, साधनहरू, घर अथवा जग्गा जमिन पनि यस्तो व्यक्तिको कम हुँदै जाने खालको स्थितिहरू पनि हामीले देख्न सक्छौँ। निर्णय क्षमतामा कमी हुन्छ, व्यक्तिले अत्यन्त आफ्नो चाहिँ नि अडानमा बस्न सक्दैन, निर्णय गर्न सक्दैन, उसले धेरै सल्लाह लिनुपर्ने हुन्छ। यदि चन्द्रमा शुभ छ व्यक्तिले क्विक डिसिजन लिन्छ, व्यक्तिले अरूलाई पनि सल्लाह दिने खालको स्थिति बन्छ। यदि मनोरोग, मानसिक रूपमा विभिन्न खालका चाहिँ समस्याहरू होइन, दाम्पत्यमा क्लेश, किनभने पीडित ग्रहले जुन भावमा देख्छ त्यो भावको पनि फललाई चाहिँ कमजोर बनाइदिने हुन्छ। स्वयं मातृत्वको कमी हुने गर्दछ। बाल अवस्थामा व्यक्तिलाई चाहिँ बाल अरिष्टको स्थितिहरू पनि हामीले देखिरहेका हुन्छौँ। विशेष गरेर घर, जग्गा, वाहनको सुखमा व्यक्तिलाई अवश्य पनि कमी भएको हुन्छ। माताको सुख अथवा माताको स्वास्थ्यमा पनि व्यक्तिको चाहिँ समस्या देखिरहेको हुन्छ। व्यक्तिले माताको सुख प्राप्त गर्न सक्दैन। बाल अवस्थामा बच्चा बेलामै व्यक्तिले चाहिँ धेरै कष्ट प्राप्त गर्नुपर्ने स्थितिहरू देखिन्छ चन्द्रमा ग्रह यदि लग्नमा बसेर यदि पीडित भएको छ भने। व्यक्तिको निन्द्रामा समस्या, किनभने चन्द्रमालाई डाइरेक्ट निन्द्राको चाहिँ नि ग्रह, कारक ग्रह मान्ने गरिन्छ। चन्द्रमा खराब भयो भने व्यक्तिको मन शान्त रहँदैन। जब मन शान्त रहँदैन त्यो अवस्थामा के हुन्छ, प्रत्यक्ष रूपमा व्यक्तिको निन्द्रा चाहिँ डिस्टर्ब भइरहेको हुन्छ। निन्द्रामा अनेक प्रकारको समस्याहरू चाहिँ हामीले देखिरहेका हुन्छौँ। र कुलतमा यस्तो व्यक्ति लाग्छ, किन चन्द्रमालाई खानपिनको कारक पनि मान्ने गरिन्छ। जब चन्द्रमा पीडित हुन्छ व्यक्तिले गलत खानपिन गर्छ, कुलतमा लाग्ने, त्यही कारणले व्यक्ति चाहिँ नि मानसिक रूपमा अत्यन्त धेरै पीडित हुँदै जाने खालको स्थितिहरू पनि हामीले देख्नुपर्ने हुन्छ। व्यक्तिको छाती, कफको समस्याहरू, विभिन्न चिसो रिलेटेड चाहिँ विभिन्न प्रकारका समस्याहरू, ब्लडको कारक पनि मानिन्छ। ब्लडमा विभिन्न प्रकारको विकारहरू होइन, रगतमा विभिन्न प्रकारको इन्फेक्सनहरू, शरीरमा विभिन्न प्रकारको चाहिँ फोडाहरू यस्तो व्यक्तिको उत्पन्न हुने देखिन्छ भने व्यक्तिलाई चाहिँ कफको भनेको विभिन्न प्रकारको रुगा मर्की जस्ता रोगहरू पनि अत्यन्त धेरै बढेर जाने खालको स्थितिहरू देखिन्छ। व्यक्तिले असुरक्षा महसुस गर्नु, व्यक्ति चाहिँ एन्जाइटीमा पर्नु, यी विभिन्न खालका चाहिँ समस्याहरू व्यक्तिलाई यदि लग्नमा बसेर चन्द्रमा ग्रह खराब प्रभावमा आएको छ भने हामीले देख्न सक्छौँ। यदि चन्द्रमा कुनै पनि व्यक्तिको खराब छ भने त्यो व्यक्तिले चाहिँ भगवान सामसदा शिवजीको आराधना गर्न सक्छ। चन्द्रमाको चाहिँ मन्त्र ओम सोमाय सोम सोमाय नमः भन्ने मन्त्रहरू पनि जप गर्न सक्छ। सोमबारको दिन माताको निरन्तर रूपमा मातृ चाहिँ भक्त भएर आमाको अथवा दिदी बहिनी चेलीबेटी स्त्रीको चाहिँ एउटा सम्मान गर्नु, सेवा गर्नु नै चन्द्रमालाई चाहिँ प्रसन्न गराउने अथवा स्ट्रङ बनाउने उपाय मानिन्छ। सोमबारको दिन शुद्ध खानेकुराहरू खाने, सोमबारको दिन चाहिँ विशेष गरेर कुनै तीर्थ मन्दिरमा गएर चाहिँ नि केही आफूले सकेको दान गर्ने अथवा भगवानको पूजा आराधना गर्ने गरियो भने हामीले चाहिँ विशेषतः चन्द्रमाको दुष्प्रभावबाट माथि आउन सकिन्छ, उठ्न सकिन्छ भनेर ज्योतिष शास्त्रमा व्याख्या गरिएको छ। आदरणीय सज्जनहरू, आजको बसाइमा हामीले कुनै पनि जातकको कुण्डलीमा चन्द्रमा ग्रह यदि खराब भयो भने त्यसले कस्तो प्रकारको परिणाम दिन्छ र शुभ स्थितिमा बसेको चन्द्रमाले कस्तो प्रकारको परिणाम दिन्छ भन्ने अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्यौँ। यदि हजुरलाई जानकारी मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक गर्नुहोला र कुनै प्रतिक्रिया भयो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।